अबको युवाहरूले भर्खरको केटी बिहा गर्न धेरै गाह्रो हुने भयो। सिङ्गापुर, युके, कोरिया, जापान, अमेरिकाको केटा गएको केटाहरू देख्न बित्तिकै केटी हुरुक्क। घरमा बिहा भएको छ कि छैन, गर्लफ्रेन्ड छ कि छैन, त्यतातिर ध्यान छैन। सबै होइनन् है फेरि। अनि हामी जस्ता खाडीका तोरी लाउरेहरूले कहिले कसो काम परेको बेला म्यासेज गर्दा म्यासेज पनि पटक्कै नहेर्ने, अनि कहिले कसो प्रत्यक्ष देख्दा पनि नदेखे जस्तो गरेर मटक्क मन्टो मट्काएर हिँड्ने। ए बाबा, सबैको कोरिया, अमेरिका, युके जाने हैसियत पनि हुँदैन, योग्यता पनि हुँदैन। अनि त्यो कोरिया अमेरिकामा गर्ने दुःख र यो खाडीमा गर्ने दुःख मलाई उस्ता उस्तै लाग्छ। अनि प्रायः जस्तो त्यो अमेरिका कोरिया गएका केटाहरूको घरमा अलरेडी बुढी हुन्छन्। अनि यतातिर घरमा बुढी बिजी भएको बेला, बुढी सुतेको बेला यता अरू केटीहरूसँग गफ दिइराखेको हुन्छन् कि। अनि यतातिर केटीहरू मक्खै मलाई युकेको लाउरे, लन्डनको लाउरेले त लगिहाल्ने भयो भनेर उमेर ढल्केको स्वर पाउँदैनन्, मस्त मक्ख। अनि 40 जब उमेर ढल्किँदै जान्छ, अब लाने लान्छ कसले? इस बल्ल खाऊ, अब खौबडीमा हात लगाएर आफूलाई आफूलाई दोष दिँदै बस्दै गर है।